पसिना र सुस्केराहरूमा रहन्छ साथ, दिनुहोस् यारा मिलाई काँधमा काँध, हातमा हात।
Radio Annapurna Nepal, 94 MHz.
माटो बोल्ने जन्मभूमिको, कर्मभूमिको आँसु बोल्ने भन्ज्याङका सुसेलीहरू, देउरालीको भाकाहरू अनि रोदीघरको माया त कहिले स्रष्टाहरूसँगको अन्तरङ्ग कुराकानी, लोक संगीतको सम्पूर्ण सवाल अब एउटै थलोमा। कार्यक्रम सुसेली। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आमा सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँ सामु एकैसाथ उपस्थित भएको छु। प्रविधि संयोजनबाट मिठो साथ रहेको छ जनकको र म हो तपाईँको आफ्नै रसिको मान्छे कल्पना। हप्तामा सातै दिन उपस्थित हुने गर्दछु। आज शुक्रबारको बसाइ हो। हामी एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। थाहा पाइसक्नु भएको छ को आउनु भएको छ भनेर एकदमै उत्साही भएर पनि बसिरहनु भएको छ। यति बेला भन्न मन लाग्यो, यो कार्यक्रम फ्रेन्ड्स एफएम 90.9 मेगाहर्ज नुवाकोटबाट पनि तपाईँले एकैसाथ सुनिरहनु भएको छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, लाग्छ तपाईँको साथ एकदमै भरिपूर्ण रहेको छ र आज हुनुहुन्छ गायक हुनुहुन्छ, धेरै गीतहरूमा 2 दर्जनभन्दा बेसी मात्रामा आफ्नो आवाज भरिसक्नु भएको छ। धेरैले मन पराइरहनु भएको पछिल्लो समयमा एकदमै व्यस्त पनि हुनुहुन्छ। स्टेज प्रोग्रामदेखि लिएर अहिले विदेशतिर पनि बिस्तारै बिस्तारै उहाँको पालो आउँदै आउँदै रहेको छ। एकदमै राम्रो आवाजको धनी हुनुहुन्छ उहाँ। एकैछिन पछाडि उहाँसँगको अन्तरङ्ग कुराकानी गर्नेछु। उहाँले नै गाउनुभएको एकदमै चर्चित रहेको यो गीत राख्छु, त्यसपछि उहाँसँग अन्तरङ्ग कुराकानी गर्न फर्किनेछु। उही खोलीमा माछा, उही खोलीमा पानी, हुर्ली आयो बैस मेरो काजौँ काजौँ भाषा, यो मिठो गीत सुनिहाल्नुभयो। थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ भनेर। आजको अतिथि हुनुहुन्छ राजन गुरुङ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ राजनजी।
धेरै धेरै धन्यवाद कल्पनाजी। रेडियो अन्नपूर्ण सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमाझ पनि मेरो साङ्गीतिक नमस्ते भन्न चाहन्छु।
व्यस्त हुनुहुन्थ्यो,
हजुर, व्यस्त व्यस्त नै छु यति बेला।
आज पनि भिसाको लागि उता जाँदैछु भन्दै हुनुहुन्थ्यो, बल्ल बल्ल समय पाइयो।
हजुर, मैले त बिर्सिसकेको थिएँ, हजुरले फोन गर्नुभयो, त्यसको लागि thank you.
हजुर, अनि के छ, कस्तो अहिले केमा बिजी हुनुहुन्छ पछिल्लो समयमा अहिले आएर?
यति बेला यो अफ सिजन पनि छ। अब यति बेला कलाकारहरू नेपालको प्रोग्राममा चाहिँ त्यति व्यस्त छैन।
हजुर, बर्खा पनि लाग्यो है।
अब तिज आउँदैछ।
हजुर, 2 महिना मात्रै हो रेस्ट गर्ने भनेको।
हजुर हजुर, तिजमा चाहिँ यसपालि नेपालमा चाहिँ नहुने भएँ म। अबको 2 महिना चाहिँ, 2 महिनापछि चाहिँ बिजी बिजी नै हुन्छु।
हजुर हजुर, फर्केर आउँदाखेरि दसैँ तिहारको अलि चटारो पनि पर्ने गर्छ फेरि है।
हजुर हजुर हजुर।
कति भयो यो क्षेत्रमा लाग्नु भयो?
म यो क्षेत्रमा लागेको करिब करिब 13-14 वर्ष बितिसकेको छ।
हजुर
बिचमा चाहिँ म निरन्तरता रूपमा चाहिँ यसलाई चाहिँ गीत सङ्गीतलाई निरन्तरता दिन सकिनँ।
हजुर
पछिल्लो समयमा थोरै गीतहरू गाएको छु, धेरै माया गरिदिनु भएको छ यो क्षेत्रमा।
हजुर, धेरै चर्चामा पनि रहेका छन् गीतहरू।
हजुर हजुर, धेरै माया गरिदिनु भएको छ। योभन्दा अगाडि मैले बजारमा ल्याएको गीत सालैजो गीत, मै जन्मेको घान्द्रुङको गाउँमा झल्को आउँछ राइनी जुन ठाउँमा, आकाशैमाथि जहाजै उड्यो, माफ गरिदेऊ सानो, पछिल्लो समयमा धेरै गीतहरू मन पराइदिनु भएको छ।
हजुर
अहिले आएर यो उही खोलीमा पानी उही खोलीमा माछा असाध्यै माया गरिदिनु भएको छ। एकदमै अझै पनि यो क्षेत्रमा गीत सङ्गीतमा अझै पनि सङ्घर्षित छु।
हजुर, घान्द्रुकको जन्म अहिले कर्मथलो चितवन जस नलपरासीतिर बनाउनु भएको छ।
हजुर, बिचमा चाहिँ म चितवनमा सानसानो व्यवसाय पनि छ, the brothers car works car decor, हामी 4 जना छौँ त्यहाँ।
हजुर हजुर
केही समय चाहिँ म चितवन रहेँ। अहिले चाहिँ निरन्तर रूपमा काठमाडौँ नै बसिरहेको छु।
यहाँ
गीत सङ्गीतलाई नै अब मेन एकदमै मुख्य तरिकाले म यही क्षेत्रमा लाग्छु भनेर काठमाडौँलाई बसाइ बनाउनु भएको हो कि जस उहाँको व्यापारलाई पनि यताबाट सपोर्ट गरिरहनु भएको छ?
यस्तो छ, अब गीत सङ्गीतले मात्रै अब कलाकारिता क्षेत्रमा गीत सङ्गीतले मात्रै आफ्नो जीविकोपार्जन गर्न चाहिँ धेरै कठिनाइ छ नेपालको परिवेशमा, हाम्रो देशमा।
हजुर
अब अहिले चाहिँ अब यही क्षेत्रमा चाहिँ हात हालियो, अब चाहिँ अर्को अब नेक्स्ट गीत के आउला, श्रोताहरूकोले चाहिँ को गुनासो, अर्को गीत फेरि कहिले आउला राजन गुरुङको।
हजुर हो। श्रोताहरूले त भन्नुहुन्छ राजनजी एकदमै हराई हराई अब हराउनु भयो भन्ने बेलामा फेरि आउनुहुन्छ, फेरि हराउनुहुन्छ, फेरि आउनुहुन्छ भन्नुहुन्छ नि त कतिपयले।
हजुर, अब
किन यति धेरै टाइमको ग्यापिङ गर्नुभएको छ? या त बजारको स्थिति त्यस्तै देखेर आफूलाई के छ र बजार केही छैन भन्ने जस्तो लागेको छ कि?
बजार यस्तो छ, अब म चाहिँ त्यस्तो दैनिक एउटा स्टुडियोमा गाउने गायक चाहिँ परिनँ म।
हजुर, व्यावसायिक गायक आवाज त छ नि त व्यावसायिक नै जस्तो त।
अब व्यावसायिक रूपमा चाहिँ होइन, अब मैले चाहिँ जति पनि अहिले मैले गरेका गीतहरू सबै मेरो आफ्नै प्रोजेक्टमा गरिराखेको छु।
हजुर
अब वर्षमा बरु एउटा दुईवटा गर्ने, राम्रो गर्ने, सिलेक्टेड गीतहरू गर्ने गरेको छु।
हजुर।
धेरै माया गरिदिनु भएको छ।
अनि हराइरहँदाखेरि जसो सुन्ने जुन श्रोता हुनुहुन्छ, दर्शक हुनुहुन्छ, उहाँलाई त लाग्छ नि त कहाँ जानुभयो होला, अझै पनि यस्तो गीतहरू सुन्न पाइदिए हुन्थ्यो भन्ने पनि त हुनुहुन्छ नि।
एकदमै म आत्मसात गरेर भन्न सक्छु, भोलिको दिनमा अझै पनि म सङ्घर्षित छु। अब त्यस्तो धेरै अपर्च्युनिटीहरू आउँछन्, अब हजुरले गाइदिनु पर्यो होइन। अब मैले उहाँहरूलाई के भन्छु भने हजुरको चाहिँ अहिलेको जमाना भनेको अब अहिले सुन्ने जमाना भन्दा पनि हेर्ने जमाना, सबै कुराहरू अब गीत एउटा चाहिँ फाइनल भएर आइसकेपछि एउटा म्युजिक भिडियोमा टुङ्गिन्छ।
हजुर, हेर्ने जमाना हो। हजुर हो।
म्युजिक भिडियो कसरी गर्ने, अब त्यही हो। अब चाहिँ सबै आर्थिकको कुरा आउँछ।
हजुर
अनि गीतलाई राम्रो बनाउनलाई, गीतलाई अलिकति चर्चामा ल्याउनको लागि तपाईँहरूको जो साथ चाहिन्छ, सपोर्ट चाहिन्छ, जस्तो मिडियाहरूमा होइन, अब चाहिँ टेलिभिजनमा बजाउँदाखेरि त्यति नै खर्चहरू लाग्छ।
हजुर हो। हजुर हजुर
त्यसले गर्दाखेरि धेरै साथीहरूले त्यो अफर गर्नुहुन्छ। मैले चाहिँ रिजेक्ट गर्छु, गीतहरू सिलेक्ट गरेर मात्रै गाउँछु, सकभर आफ्नै प्रोजेक्टमा गर्छु, राम्रो गर्छु भन्ने लाग्छ।
हजुर। आफ्नै प्रोजेक्टमा गर्दाखेरि रिटर्नका कुराहरू पनि कहिले कहिले मन खाँदैन, यति धेरै लगानी गरेर काम गर्दाखेरि आफूसँग रिटर्न के त भन्ने जस्तो हुन्छ कि हुँदैन कहिले कहिले?
एकदमै गीत सङ्गीतमा लाखौँ रुपियाँ खर्च गरेको छु, इन्भेस्ट गरेको छु म अहिलेसम्म।
हजुर, कति आयो त भन्ने कुरा हो कि त्यो लगानी लाए मार्फत।
हजुर
एउटा व्यापारी पनि हुनुहुन्छ, बिजनेसम्यान पनि हुनुहुन्छ होइन, सधैँ नाफा मात्रै खोज्ने हो नि त व्यापारीले एकातर्फ त।
हजुर हजुर, त्यस्तो ठुलो व्यापारी त होइन, एउटा चाहिँ पेट पाल्ने एउटा चाहिँ मात्रै हो।
हजुर
हजुरको अहिलेको समय भनेको एउटा चाहिँ हिजो अडियोको जमाना थियो, अहिले त्यस्तो केही पनि छैन, अहिले युट्युबको ऊ छ।
हो।
मैले धेरै यति
राजनजीले भेटा फेला पार्नु भयो कि नै अडियो र सिडीको जमाना हुँदाखेरि?
अडियोमा चाहिँ एकदमै मैले त्यो बेला मेरो 35,000 अडियो गाएको थियो, जुन गीत पारी शीतल बनाइमा, जुन गीतले मलाई राजन गुरुङ भनेर मेरो पहिलो गीत थियो पारी शीतल बनाइमा।
हजुर हजुर। 35,000 भनेपछि त्यति बेला राम्रै गरी पनि इन्कम गर्नुभएको रहेछ।
राम्रै थियो, राम्रै चर्चा पाएको थियो त्यो गीतले।
हजुर।
त्यो गीतपछि अनि म फेरि 2-3 वर्ष म फेरि बिचमा हराएँ।
त्यति बेला सिडी बेचिँदाको बेलाको राजनले जुन उत्साह थियो होइन राजनजी तपाईँको, र अहिले व्यापारमा यति धेरै लगानी, लाखौँको लगानी लाएँ भन्नुभयो, तर रिटर्न नहुँदाखेरिको कस्तो सोचिरहनु भएको छ आफूलाई?
हजुर, यस्तो छ, अहिले चाहिँ मैले लाखौँ रुपियाँ चाहिँ मैले खर्च गरेको छु, इन्भेस्ट गरेको छु यो गीत सङ्गीतमा।
हजुर हो।
अहिले पछिल्लो समयमा एकदमै मैले गाएका गीतहरू सबै मौलिक गीतहरू गाएको छु।
हजुर हो।
अहिले यो उइखोलीको पानी उइखोलीको माछा, यसले मलाई यस्तो यो जस्तो हाइलाइट्स होइन, म्युजिक नेपालसँग चाहिँ मैले सम्झौता गरेको थिएँ, मैले एग्रिमेन्ट गरेर यहाँभन्दा अगाडिको गीतहरू म्युजिक नेपालबाट मैले चाहिँ हजुर म्युजिक नेपालसँग चाहिँ मैले सहकार्य गरेको थिएँ।
हजुर हो। भ्युवर्स पनि राम्रै गएको छ। हजुर
त्यति बेला अब लाखौँ रुपियाँ चाहिँ लगानी छ, तर चाहिँ त्यसको चाहिँ फिडब्याक, त्यो रिटर्न चाहिँ मैले त्यति पाइनँ।
हजुर हजुर
अहिले चाहिँ मेरो पर्सनल युट्युब च्यानल हो, पर्सनल युट्युब च्यानलबाट चाहिँ हजुर उइखोलीमा पानी उइखोलीमा माछा मेरो पर्सनल युट्युब च्यानल एउटा चाहिँ भर्जिन युट्युब, यहाँ यसबाट चाहिँ मैले चाहिँ आफ्नो गीत फालेँ।
हजुर। अहिले उही खोलेको राख्नु भएको आफैले हो? हजुर
अनि उइखोलीको पानी उइखोलीको माछा लगभग 3 लाखभन्दा बढी पैसा चाहिँ अहिले युट्युबबाट चाहिँ मेरो पैसा झरेको छ।
हजुर हजुर हजुर
मैले अहिले गरेको गीत सङ्गीत गीतलाई चाहिँ राम्रो गऱ्यो भने, आफ्नै ऊबाट चाहिँ गऱ्यो भने यसको फिडब्याक पनि आउँदो रहेछ।
कतिको आउँदो रहेछ त्यहाँ युट्युबमा भ्युवर्स अनुसार कतिको हुँदो रहेछ त्यहाँ इन्कम राम्रै आउँछ कि ठिकै ठिकै जस्तो छ?
एक्चुअली अब महिनामा चाहिँ मेरो चाहिँ 40,000, 35 त्यसरी चाहिँ मन्थली झरिरहेको छ।
हजुर हजुर, त्यो भनेको त एकदमै राम्रो हो नि त है, केही नहुनु भन्दा त्यति आउनु भनेको त बेसरी राम्रो हो।
हजुर हजुर
अब प्रायः जसो कलाकारहरू हुनुहुन्छ अहिले होइन, एल्बम निकाल्नेहरू धमाधम आफ्नो युट्युब च्यानलहरू खोलिरहनु भएको छ।
हजुर,
यस्तो गर्दा कम्पनीहरू पनि अलिकति निराशा पनि हुनुहुन्छ कि होइन?
एकदमै
कलाकारलाई अलिकति बाँच्ने आधार भएको हो त्यसले।
एकदमै हो। अब चाहिँ अहिले मैले पनि हिजो अघि पनि मैले भने हजुरको म्युजिक नेपालसँग चाहिँ अब म्युजिक नेपालले एउटा चाहिँ म जस्ता धेरै कलाकारहरू हुनुहुन्छ, अब कति पैसा कमाएको छ त म्युजिक नेपालले, कति पैसा लुटेको रहेछ त होइन।
हजुर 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 हो,
अब चाहिँ नि एउटा सम्झौतामा चाहिँ नि 60% र 40%को चाहिँ हुन्छ, 40% पनि राम्रोसँग चाहिँ दिँदैन उनीहरूले।
हजुर हो,
अब अहिले मैले चाहिँ नि एउटा अहिलेको पछिल्लो समयमा युट्युबमा एउटा चाहिँ नि जिरो सब्सक्राइबबाट चाहिँ धेरै पैसा झरेको भनेको यो उइखोलीको पानी एउटा उदाहरणीय बनेको छ।
हजुर हजुर
र आफ्नै यो भनेको एउटा चाहिँ पुस्तौँ पुस्तौँसम्मलाई चाहिँ पुग्ने एउटा चाहिँ रहिरहने एउटा पैसा 2 रुपियाँ भए पनि झरिरहने र आफ्नो एउटा चाहिँ अब हामी कलाकारहरूको पेन्सन हुँदैन, केही हुँदैन, यो युट्युबबाट चाहिँ यो चाहिँ।
हजुर हो, हजुर हजुर हो हो, अलिकति बाँच्ने आधार पनि देखिएको छ है।
हजुर
अनि जति भिडियोहरू अपलोड गर्दै गर्दै भिडियो अपलोड गर्दै गयो त्यो त बढ्दै बढ्दै पनि जाने हो, अलिकति सहज पनि बनेको छ।
हजुर हजुर, अहिले चाहिँ
कतिलाई त थाहा पनि छैन क्या, कतिले त एकदमै राम्रो उत्कृष्ट गीतहरू निकाल्नुहुन्छ, बजारमा ल्याउनुहुन्छ, म्युजिक नेपाल अनि त्यसपछि अरू कम्पनीहरूसँग हाइलाइट्ससँग सम्झौता गर्नुहुन्छ, अनि उहाँहरूले पैसा कति आयो भनेर पनि त्यो खोजी पनि गर्नुहुन्न जुनले एल्बम गर्नुहुन्छ।
हाइलाइट्स। हजुर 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 हजुर, एकदमै।
उहाँहरूलाई त सिधै फाइदै फाइदा छ, जुन निकाल्नेहरूको लागि त बालुवामा पानी जो बगाए जस्तो भयो के।
हजुर हजुर, पक्कै पनि यसको चाहिँ आम कलाकारले, सबै कलाकारले आफ्नो युट्युब च्यानल, पर्सनल च्यानल खोलेर चाहिँ नि यसैमा चाहिँ अब युट्युब च्यानल खोल्ने, अब गीत त्यही खालको चाहिँ नि उत्कृष्ट बनाएन भने त कसरी झर्न सक्छ र।
हजुर हजुर, झर्न सक्छ हो।
अब यसमा चाहिँ सबै कुराहरू उइखोलीमा पानी मैले चाहिँ म्युजिक भिडियोदेखि लिएर अब मैले देवी बहिनीलाई पनि मैले रिपिट गरेर गाउन लगाएको गीत हो यो होइन।
हजुर
सबै कुरा परिमार्जित गरेर चाहिँ बजारमा ल्याएँ र पनि म त्यसरी पनि म सफल भएको छु जस्तो लाग्छ।
हजुर, कतिको सन्तुष्टि हुनुहुन्छ? हिजोको बेलामा एकदमै लाउरे बन्छु भनेर कसेर तातिएर हिँड्नु भएको मान्छे अहिले लोकदोहोरी क्षेत्रमा एउटा राजन गुरुङ भनेर जुन नाम पाइरहँदाखेरि होइन, एउटा गायक राजन गुरुङ भनेर जस विश्वले संसारले नै चिन्ने, जस नेपाल अधिराज्यभरि र विदेशमा हुने सबैले नेपालीहरूले एकदमै माया गरिरहँदाखेरि हिजो त्यो ब्रिटिस आर्मीमा भएको राजन भएको हुन्थ्यो जस्तो लाग्छ कि आफूलाई म धन्न त्यता गएनछु जस्तो लाग्छ कहिले कहिले?
हजुर, होइन, म ब्रिटिस आर्मीमा मेरो चाहिँ बुवा आमाहरू एकदमै बुवा आमाले अब त लाउरे नै हुनुपर्छ छोरा, अब चाहिँ अब गुरुङको छोरा त लाउरे नै हुनुपर्छ बुवा आमाले।
सानैदेखिको सोख पनि थियो तपाईँको भनेर। हजुर, गुरुङको छोरा होइन?
अनि बुवा आमाको इच्छा पनि मेरो पनि इच्छा, एकचोटि म नाप्नुपर्छ भनेपछि म चाहिँ 56 र 57 सालमा म 2 वर्ष लगातार म चाहिँ ब्रिटिस आर्मीमा म पोखरा क्याम्पसम्म एकचोटि 17 दिन बसेँ, एकचोटि 22 दिन बसेँ।
हजुर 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 हजुर
र मेरो सङ्गीहरू धेरै साथीहरू कोही अब क्यासी पोखराको पुलबाट चाहिँ अब हाम फालेर मर्छु भन्ने, कोही अब त्यस्तो अब त्यो, तर म चाहिँ एउटा म चाहिँ हिम्मत साथ म स्कुल जीवनदेखि नै म गीत गाउँथेँ।
हजुर, निराशावादी। हजुर हजुर
म भोलिको दिनमा म गीत गाएर पनि खान सक्छु र सारङ्गी मादल भिरेर पनि होइन एउटा चाहिँ म गरेर खान सक्छु, यो लाउरेको मात्रै जिन्दगी होइन भनेर म फेरि म कमब्याक भइनँ।
हजुर हो, हजुर हजुर
फेरि म त्यतातिर मेरो
हजुर, के थाहा यो नेपालकै लागि जन्मेको भनेर पनि हुन सक्छ है।
अब अहिले आएर म सन्तुष्टि छु। अब एउटा लाउरे भएको भए केही सीमित मान्छेले आफन्तहरूले मात्रै चिन्थे, लाउरे आयो ल है लाउरे आयो होइन, अब त्यसरी चिन्थे भने आज मलाई एउटा चाहिँ 75 हजुर
हजुर हो, इकोनोमी रूपले एउटा एकदमै सक्षम भए पनि जुन चिनाईको हिसाबले यसरी हामी पनि बोल्न पाउने थिएनौँ र सबैले चिन्नु पनि हुने थिएन।
हजुर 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 हजुर, 14 अञ्चल 75 जिल्लामा मलाई लाग्छ 40 जिल्लामा राजन गुरुङ भनेर चिन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, यहाँ मात्रै होइन, देशभन्दा बाहिर पनि कतिले गीतहरू जस हेरिरहनु भएको छ अहिले युट्युबले एउटा सजिलो पनि बनायो होइन।
हजुर हजुर,
हिजो अडियो सिडी किन्नुपर्ने हुन्थ्यो, कति पछाडि विदेशमा बस्ने नेपालीहरूले नेपाल आइसके पछाडि हेर्नु र पछाडि उहाँ पठाइदिए मात्रै हेर्नुहुन्थ्यो, तर अहिले एउटा यो सुगम पनि हो कि आज गीत रिलिज भयो भोलि संसारभरि नै नेपालीहरूले हेर्न पाउनुहुन्छ।
एकदमै। हजुर हजुर, एकदमै। अहिले यो चाहिँ फेसबुकले धेरै सहज बनाइदिएको छ।
हजुर, फेसबुक युट्युब होइन।
हजुर, युट्युब होइन, विशेष गरेर अझै फेसबुकले धेरै अब चाहिँ धेरै सपोर्ट गरेको छ अहिले चाहिँ गीत सङ्गीतमा।
हजुर, जति यो गीतहरू एकदमै मात्रामा चलेको छ, आफूलाई अलिकति बढी पब्लिसिटी दिन सक्नु भएको छैन कि जस्तो लाग्छ है?
यस्तो छ, अब अहिले यो युट्युबले गर्दा पनि हजुरको धेरै पहिला पहिला धेरै मिडियामा चाहिँ गीतहरू बजायो भने गीत हिट हुन्छ भन्ने हुन्थ्यो होइन।
हजुर हजुर
अब अहिले फेरि टेलिभिजनमा गीत बजाएन भने पनि अब गाउँघरमा फलानुको छोरा फलानुले चाहिँ यस्तो एल्बम नयाँ गीत लन्च गरेको छ अरे भनेपछि त गायक हो भन्छ, खोइ तेरो गीत त चाहिँ टेलिभिजनमा आउँदै आउँदैन भन्नुहुन्छ।
हजुर हजुर।
गाउँ
मिडियातिर अलिक बेसी कम मात्रामा हिँड्नुहुन्छ कि कोहीले बढी अलि पब्लिसिटी बढी गर्ने हुनुहुन्छ, कोहीले म गीत गाइरहेको छु बजे बजोस् नबजे नबजोस् भन्ने पनि हुनुहुन्छ नि एक पक्षीहरू।
हजुर हजुर, मैले मेरै अब साथीभाइहरू पनि कतिपय हुनुहुन्छ, उहाँहरूले आफ्नै युट्युब च्यानलमा बढी चाहिँ उ गरेर चाहिँ होइन, अब टेलिभिजनमा कम बजाउनुहुन्छ।
हजुर
अब त्यसो गर्दाखेरि मैले चाहिँ अहिलेसम्म यहाँहरूको सपोर्ट अब एफएमदेखि हरेक मिडियाहरूले सपोर्ट गरिदिनु भएको छ।
हजुर हो,
मिडियालाई पनि अब हामी एउटा कलाकार नभएसम्म त्यो मिडिया पनि कसरी चल्छ होइन।
हजुर हो।
अब मैले चाहिँ कम
हजुरहरू नभई हामी भइँदैन, हामी नभई हजुरहरूलाई पनि अलिकति सपोर्ट हुँदैन।
एकदमै कम्तीमा मैले 4-5 महिना चाहिँ मैले मिडियामा चाहिँ मेरो आफ्नो गीत चाहिँ मैले बजाएकै हुन्छु।
हजुर हजुर हो, राम्रो जस उइखोलीको पानी एकदमै राम्रो तरिकाले बजेको थियो।
हजुर
हुन्छ राजनजी, हामी एकछिनमा कुराकानी गर्नेछौँ, तपाईँको आवाजमा रहेको एउटा गीत सुन्छौँ, फेरि लाइभ गीत सुनौँ, आकाशैमाथि।
हुन्छ। आकाशैमाथि जहाजै उड्यो असाध्यै मन पराइदिनु भएको मौलिक गीत, जसको शब्द सङ्गीत मेरो अन्य मित्र शिव हमालजीको रहेको थियो, असाध्यै माया गरिदिनु भएको थियो, त्यो गीत सुनाउन चाहन्छु।
हजुर,
हे आकाशैमाथि जहाजै उड्यो, ए भुइँ ढाक्यो है माया छायाले, भुइँ ढाक्यो छाया, भुइँ ढाक्यो है माया छायाले, भुइँ ढाक्यो छायाले। हे दिनको भोग लाग्यो रातको निद लाग्यो, ए दुई दिनको है माया मायाले, दुई दिनको मायाले।
मरुँदै कहाँ जाने यो मिठो गीत सुन्नुभयो। राजन गुरुङ हुनुहुन्छ आजको हाम्रो अतिथि पाहुना हुनुहुन्छ। यति बेला यो कार्यक्रम फ्रेन्ड्स एफएम 90.9 मेगाहर्ज नुवाकोटबाट पनि सुनिरहनु भएको छ। प्रविधि संयोजनमा एकदमै मिठो साथ रहेको छ जनकको र म तपाईँको आफ्नै राज्यको मान्छे कल्पना रहेको छु र आजको अतिथि हुनुहुन्छ राजन गुरुङ। स्वागत छ यहाँलाई फेरि।
Thank you.
अनि जस अब विदेशतिर जाने प्रोसेसमा हुनुहुन्छ है?
हजुर, आज मात्रै यहाँ यो एफएममा आइपुग्नुमा म लक्की पनि रहेछु जस्तो लाग्यो।
हजुर
आज मात्रै अन्नपूर्ण एफएममा आउने एउटा मौका पाएँ। आज मात्रै मेरो चाहिँ लन्डनको चाहिँ भिजा झरेको छ।
हजुर हजुर, हामी पनि एकदमै भाग्यमानी हो।
अब केही दिनमा म बाहिर जानेछु। हजुर,
अनि नेपालका स्टेज प्रोग्रामहरूमा कतिको पाइरहनु भएको छ? अहिले त एकदमै दलाली बढी छ, ठेकदारीहरू बढी भए भनेर भनिन्छ नि त, यो चपेटामा कतिको पर्नु भएको छ?
एकदमै यो चपेटामा अलिअलि परेँ, तर मलाई लाग्छ एउटा चाहिँ श्रोताहरूले मन पराइदिनु भएको छ, अब चाहिँ माया गरिदिनु भएको छ हरेक ठाउँमा।
हजुर
अहिले नेपालको 75वटा भन्दा बढी चाहिँ स्टेज प्रोग्रामहरूमा म गएँ।
हजुर
अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ अलिकति यो चर्चाको हिसाबले पनि एकदम माया गरिदिनु भएको छ। उइखोलीको पानी यो गीतले यो वर्ष चाहिँ धेरै प्रोग्रामहरू लिएँ।
हजुर
यो दलाली गर्ने यस्तो अब यस्तै यस्तै गरेर बाँच्ने मान्छेहरू अब चाहिँ जसको खुबी नै छैन ऊ काठमाडौँमा बसेर के गर्ने त अब होइन।
हजुर।
यस्ता मान्छेहरू पनि धेरै छन्, विकृतिहरू धेरै छन्। अब पोलिटिक्सका कुराहरू, हजुर हजुर एकदमै।
पोलिटिक्सका कुरा पनि भयो होइन, आफ्नो पोलिटिक्सका मान्छेहरू छन् भने बोलाउने। अनि कलाकार भनेको त यो पोलिटिक्स गर्ने त्यति राम्रो हो जस्तो लाग्दैन कि म अहिले यसो देख्दाखेरि होइन। कुनै कार्यक्रममा कसैले आयोजक जस्तो काङ्ग्रेसको छ भने काङ्ग्रेसलाई मात्रै बोलाउने, एमालेको छ भने एमालेका सबै लहरै गरी बोलाउने, यसो गर्दा अरू कलाकारहरू अलि प्रतिभागी भएको कलाकारहरू पनि अलिकति मर्ने जस्तो लाग्छ कि मलाई त देख्दाखेरि।
अब यो पोलिटिक्स यस्तो सबैको हुन्छ।
आस्था त सबैको हुन्छ होइन?
अब हजुरको मैले स्पष्ट मैले भन्नुपर्दा स्पष्ट दिनुपर्दा मैले चाहिँ नि मलाई एकजना भाइ वैकुण्ठ महतले एउटा एमालेको गीत गाइदिनु पर्यो। जति बेला म त्यति सन्चो पनि थिएन, एउटा गीत गाएँ मैले होइन, एमालेको गीत गाएको थिएँ।
हजुर
तर चुनावमा चाहिँ किन किन मनै लागेन, म घर पनि गइनँ, म चुनावमा भोट हाल्न पनि गइनँ।
हजुर हजुर हजुर
किनभने त्यहाँ गइसकेपछि एक खालको चाहिँ मेरो चाहिँ श्रोताहरू, मेरो आफ्नो ठाउँमा मेरो आफ्नो इष्टमित्रहरू, त यो पार्टीमा आएर तैँले चाहिँ हामीलाई सपोर्ट गर्नुपर्छ, एउटा चाहिँ त्यो भन्छ कि भन्ने हिसाबले पनि म चाहिँ गइनँ।
हजुर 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 हजुर
अब मेरो एक भोटले अब चाहिँ केही हुनेवालै छैन भन्ने त्यो पनि भयो।
हजुर
र अनि म एउटा कलाकार, सबैको कलाकार, राजन गुरुङ एउटा चाहिँ कुनै एउटा काङ्ग्रेसको, कुनै माओवादीको, कुनै एमालेको होइन, म सबैको कलाकार हुन चाहन्छु।
सबैको हो। हजुर हजुर हजुर। यो दोहोरी गीत प्रतिष्ठानमा पनि हुनुहुन्छ?
म
दोहोरी गीत प्रतिष्ठानको यो केन्द्रीय सदस्य हुनुहुन्छ होइन?
हजुर, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अहिले यो छैटौँ महाधिवेशनको नवनिर्वाचित।
हजुर, केन्द्रीय सदस्य हुनुहुन्छ। कस्तो मान्नुभयो त्यहाँ अहिले यो चुनाव भइरहँदाखेरि त्यहाँ पनि म्याक्सिमम एउटा पोलिटिक्सको चुनाव भइरहेछ, देशकै चुनाव भइरहेछ जस्तो भइरहेको थियो नि त त्यहाँ पनि।
एकदमै एउटा चाहिँ आस्था हर मान्छेमा हुन्छ, ममा पनि छ, हजुरमा पनि छ त।
हजुर, राम्रै मान्छेलाई हराउने पनि कोसिस गरियो कि त्यहाँ।
हजुर, र पोलिटिक्स, नेपालको पोलिटिक्स यस्तो भइदियो होइन, अब एउटा जनतालाई चाहिँ जस्तो गरे पनि अब हिजो एउटा चाहिँ माओवादी एउटा चाहिँ जनयुद्ध, 10 वर्षको जनयुद्धपछि आएर पनि फेरि माओवादीलाई त्यही नेपाली जनताले पत्याएर फेरि देशको चाहिँ प्रधानमन्त्री भएर पनि पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदै गर्दाखेरि नेपालमा अब चाहिँ एउटा जनताले पत्याएर हो नि त, हजारौँ मान्छेहरूलाई चाहिँ एउटा चाहिँ ज्यान लिएर हजारौँको चाहिँ अपङ्ग बनाएर त्यस्तो देशको चाहिँ एउटा चाहिँ त्यस्तो देशको प्रधानमन्त्री भएको देशको चाहिँ हामी एउटा सामान्य नागरिक होइन, एउटा जनता, पोलिटिक्स यस्तो भइदियो।
हजुर हजुर हो हजुर हो हो हजुर
आज पोलिटिक्स एउटा चाहिँ एउटा विद्यालयमा पनि पोलिटिक्स भइदियो, आज गीत सङ्गीतमा पनि एउटा पोलिटिक्स छ।
हजुर हजुर हो
म अहिले प्रतिष्ठानमा पनि छु, त्यहाँ पनि अब छर्लङ्ग कोही काङ्ग्रेस भएर देखिया छ, कोही एमाले भएर देखिया छ होइन।
हजुर। पुरै देशकै एउटा कुनै चुनाव भइरहेछ जस्तो भयो त्यहाँ, न कि कलाकारहरूको यो चुनाव हो जस्तो देखिएन कि त्यहाँ देख्दाखेरि पनि। यसो गर्दाखेरि राम्रै मान्छेहरू पनि पछाडि परेको देखियो।
हजुर, एकदमै हो। अब चाहिँ मेरो आफ्नो उसमा चाहिँ एउटा चाहिँ नि भोलि नयाँ नयाँ नेपाल, नयाँ चाहिँ एउटा चाहिँ हाम्रो गीत सङ्गीतमा पनि एक खालको चाहिँ अब कलाकारले पाउनुपर्ने एउटा चाहिँ गभर्मेन्टबाट होइन, एउटा सरकारबाट चाहिँ पाउनुपर्ने सबै कुराहरू एउटा कलाकारले पाएको अवस्था छैन यतिखेरसम्म।
हजुर हजुर
अब कुनै पनि पार्टीको आओस्, त्यसले चाहिँ हर जनताको लागि, हर नेपालीको लागि राम्रो गर्छ भने त्यो माओवादीको आओस्, त्यो एउटा चाहिँ नयाँ शक्ति बनेर बाबुराम भट्टराई किन नआओस्, त्यसलाई चाहिँ नेपाली जनताले चाहिँ स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हो हजुर स्वीकार्नुपर्छ हो।
त्यो जसले
दोहोरी भनेको त एउटा यो दोहोरी गीत प्रतिष्ठान, लोकदोहोरी प्रतिष्ठान भनेको त यसो सबै कलाकारहरू समग्र भएर न पोलिटिक्स न के भएर गाउने, जस एक छत्र भएर बस्ने कुरालाई यो पोलिटिक्सलाई अलिकति विवादमा ल्यायो कि यत्र छत्र बनाइदियो कि भन्ने जस्तो पनि लाग्छ कि मेरो विचारमा।
होइन, एउटा चाहिँ हामीले गर्व गर्नुपर्छ। आज यत्रो धेरै लोकदोहोरीबाट चाहिँ म पनि एउटा उत्पादक हुँ होइन। अब चाहिँ मेरो चाहिँ गुरुहरू, म यो अन्नपूर्ण एफएम मार्फतबाट पनि म सम्झन चाहन्छु मेरो आदरणीय गुरुहरू राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका चाहिँ संस्थापक अध्यक्ष अमर वीरे गुरुङ, त्यस्तै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको चाहिँ पूर्व संरक्षक अध्यक्ष पनि हुनुहुन्छ प्रजापति दाजु, नारायण रायमाझी दाई, दुर्गा रायमाझी, हरिप्रसाद नेउपाने, सबै सबै दाजुहरूलाई, पुरुषोत्तम नेउपाने
हजुर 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 हजुर। यो दाईहरूको पालामा बरु अलि बेसी अलिक कमी थियो पोलिटिक्सहरू।
होइन, उहाँहरूको पालामा अलिकति चाहिँ एकता थियो।
हजुर, एकता थियो हो।
उहाँहरूको एउटा चाहिँ आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल एउटा चाहिँ जसले जन्माउनु भयो होइन, संस्थालाई चाहिँ आज यहाँसम्म ल्याउनु भयो, यत्रो ठुलो म लगायत धेरै कलाकारहरू हुनुहुन्छ, एउटा त्यसको चाहिँ छाता सङ्गठन होइन, एउटा चाहिँ दरिलो छाता सङ्गठन हिजो मात्रै राष्ट्रिय नाचघरमा एउटा चाहिँ एउटा प्रोग्राम थियो होइन।
हजुर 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 हो हजुर हो हो
त्यहाँ पनि अब चाहिँ भाइ बहिनीहरूले मिठो गीत गाउनुभयो, एउटा चाहिँ लोके भनेर चाहिँ एउटा भन्नेहरूलाई होसको दबाई खाऊ भन्ने अब त्यो खालको चाहिँ भाइ बहिनीहरूले राम्रो गीत गाउनु भएको थियो।
हजुर हजुर हो हो हो
र पक्कै पनि यसले चाहिँ एउटा राम्रो एउटा चाहिँ युनिटी, एउटा कलाकारहरूको एउटा राम्रो युनिटी बनेको छ।
हजुर। यसरी पोलिटिक्स ल्याइरहँदाखेरि बिचमा अलिकति यो हाम्रो होइन, यो हाम्रो होइन भन्नेतिर त्यो अलिकति द्वन्द्व पनि हुने गर्छ क्या।
यसलाई चाहिँ पोलिटिक्स
यो पोलिटिक्स भएन भने एकता बढी हुन्थ्यो।
एकदमै एकता हुन जरुर छ, किनभने एउटा चाहिँ मान्छे एउटा चाहिँ पार्टीगत एउटा विचार सबैको, हजुरको मेरो विचार पनि एउटै नहुन पनि सक्छ होइन, तर टेबल त एउटै हुनसक्छ नि त, निचोड एउटै ल्याएर मलाई लाग्छ एउटा चाहिँ प्रतिष्ठान आज चाहिँ यहाँसम्म आइपुग्दाखेरि एउटा पिछडिएको कलाकार, एउटा चाहिँ अब विपत्तिमा परेको, आपत्तिमा परेको कलाकारहरूको हक हितको निमित्त एउटा चाहिँ कलाकारको चाहिँ त्यो हक हितको निमित्त चाहिँ संस्था चाहिँ एउटा चाहिँ गठन भएको छ, तर भएको जस्तो चाहिँ भएको छैन संस्थामा पनि, त्यो मलाई लाग्छ।
हजुर हजुर हो हो हजुर हो हजुर हो, हजुर हजुर
म केन्द्रीय सदस्य हुँदै गर्दा त्यहाँभित्र पनि धेरै चाहिँ विवादहरू छ होइन। एक खालको चाहिँ पार्टी एउटा चाहिँ एमाले, कोही काङ्ग्रेस, त्यसरी चाहिँ विवाद आइरहेको छ।
हजुर हो,
पक्कै पनि यसलाई चाहिँ त्यो टिमभित्र धेरै बौद्धिक साथीहरू हुनुहुन्छ, यसलाई चाहिँ परिमार्जित गरेर पक्कै पनि यसलाई चाहिँ राम्रो गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हो हो हजुर। एउटा गुरुङ समुदायको मान्छे हुनुहुन्छ, तमु कलाकार संघ केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर।
आफ्नो कल्चरलाई कतिको न्याय दिए जस्तो लाग्छ?
साँच्चै भन्नुपर्दा म चाहिँ एउटा म घान्द्रुकबाट झरेको मान्छे।
हजुर, धेरै संस्कृतिको खानी पनि भनिन्छ नि त घान्द्रुकलाई त।
अब संस्कृतिको खानी चाहिँ भन्न मिल्दैन, किन मैले एकदमै म ननाडी भन्नुपर्छ।
गुरुङ समुदाय बढै हुनुहुन्छ नि त।
संस्कृतिको खानी गुरुङ जातिमा संस्कृतिको खानी चाहिँ हो होइन।
हजुर हो हो,
अब चाहिँ घान्द्रुक चाहिँ संस्कृतिको खानी हो भनौँ गुरुङ समुदाय।
होइन गुरुङ समुदाय छ नि त त्यहाँ।
अब घान्द्रुकमा चाहिँ अब तपाईँको अब अलिकति व्यावसायिक भयो होइन।
हजुर
अब मेरो चाहिँ एउटा जाति गुरुङ जातिमा एकदम संस्कृति छ, त्यसमा चाहिँ अलिकति म सानैमा म झरेको हुँदाखेरि त्यसमा अझै अध्ययन गर्दैछु होइन।
हजुर हजुर।
अब मैले चाहिँ
कहिले कहिले लाग्दैन म घान्द्रुकमै भइदिएको भए त्यहाँका कल्चरहरूलाई ल्याएर म यता गीतमा प्रस्तुत गर्न सक्थेँ भनेर भन्ने जस्तो लाग्छ कि लाग्दैन?
त्यो एकदम मनमा खेलिरहन्छ।
हजुर
मेरो बाजे बुवाहरूले जति बेला गर्नुभएको, म त मेरो चाहिँ मेरो खलकमै, मेरो चाहिँ कुनै खलकमै मेरो सन्तानमै हाम्रो भनौँ न बाजेदेखि लिएर कोही पनि यसो कलाकार क्षेत्रमै हुनुहुन्न होइन।
हजुर हजुर
म आज चाहिँ एउटा चाहिँ कलाकार अझै पनि बन्दैछु, सङ्घर्षित छु।
हो
पक्कै पनि भोलिको दिनमा चाहिँ मेरो गाउँमा, मेरो म जन्मेको गाउँ, मेरो होइन त्यो ठाउँको चाहिँ संस्कृतिलाई मैले अध्ययन गर्दैछु।
हजुर
भोलि म फेरि म त्यो ठाउँमा गएर मैले एउटा संस्कृतिलाई चाहिँ अझै त्यसको चाहिँ विकास गर्नुपर्छ भन्नेमा चाहिँ एउटा चाहिँ मनमा छ।
हजुर। यो तमु कलाकार सङ्घ केन्द्रीय सदस्य भइरहँदाखेरि अहिले के गरिरहेको छ यसले?
तमु कलाकार सङ्घमा चाहिँ अध्यक्ष राजु
कि स्थापना मात्रै हुने अनि कल्चर सम्बन्धी स्टडी नगरेको?
त्यस्तो छैन। अहिले तमु कलाकार सङ्घले धेरै राम्रो कामहरू गर्दै आइरहेको छ।
हजुर
हजुरको म यो वर्ष मात्रै इन्ट्री भएको हो।
हजुर
यसमा चाहिँ अध्यक्ष हुनुहुन्छ चर्चित अब हिरो पनि भन्न चाहन्छु म, गायक पनि भन्न चाहन्छु, राजु गुरुङ दाजु हुनुहुन्छ। त्यस्तै गरी महासचिवमा गणेश गुरुङ हुनुहुन्छ, लोकदोहोरी गायक, प्रतिभाशाली गायक गणेश गुरुङ हुनुहुन्छ।
हजुर
अहिले चाहिँ धेरै राम्रो कामहरू गरिरहेको छ। अब आउने दिनहरूमा पनि अब हामीले छिट्टै चाहिँ एउटा चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको चाहिँ संस्थापक अध्यक्ष
हजुर
अमर वीरे गुरुङ, आदरणीय दाजु अमर वीरे गुरुङ दाजुको चाहिँ भदौ 31 गते चाहिँ हामीले एकल साँझ राख्दैछौँ।
हजुर हजुर
यो अन्नपूर्ण एफएम सुनिरहनु हुने, यो सुसेली लोकप्रिय कार्यक्रम सुसेली सुनिरहनु हुने सम्पूर्ण इष्टमित्रहरूलाई पनि म चाहिँ चुले निम्तो भन्न चाहन्छु।
हजुर हजुर। चुलै निम्तो।
प्रज्ञा भवनमा यो एकल साँझ हुँदैछ, राम्रो राम्रो कामहरू हुँदैछ र पक्कै पनि यसले भोलि एउटा चाहिँ तमु कलाकार सङ्घलाई मात्रै नभइकन यसले चाहिँ एउटा आदिवासी जनजाति होइन, मगर राई लिम्बूलाई पनि समेट्ने प्रयत्न गर्दैछ।
हजुर हजुर। अनि विकृति र विसङ्गतिका कुरा गर्न मन लाग्यो यहाँ। तपाईँ एउटा मौलिकपनलाई पचाइरहने राजन गुरुङ होइन?
हजुर।
अहिले यति बेला बजारमा आइरहेका गीतहरू, प्रायःजसो गीतहरू अलिक उत्ताउलोपनाहरू बढिरहेका, देउन ज्योति एकचोटि यस्ता गीत र कस्तो गर्न मन लागिरहेको छ र चिलाउने कनाउने र दोहोरीमा ऱ्यापका कुराहरू, यस्ता गीतहरू आइरहँदा आफूलाई कस्तो फिल हुन्छ तपाईँलाई?
अब आज म एउटा समाजमा एउटा यो चाहिँ यस्तो मलाई अब कलाकार भएर कहीँ इन्टरभ्यू दिन जाँदै गर्दा पनि अब यी खालका कुराहरू प्रसङ्गवश पक्कै पनि चल्दै गर्दा होइन, यो चाहिँ मलाई त्यो भन्न पनि मलाई लाज लाग्छ कि यस्ता खालका चाहिँ विकृतिहरूलाई तुरुन्तै एउटा चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले एउटा चाहिँ यसलाई कुन दायराभित्र राख्ने होइन, अब यसको चाहिँ नीति नियमहरू चाहिँ अब छिट्टै उ गर्दैछ।
समाजमा पाच्चे खालका गीतहरू। हजुर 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 हो हजुर हजुर
ए ज्योति देऊ न एकचोटि, अब त्यो कुनै खालको भावै छैन त्यो।
हजुर।
अब चाहिँ यस्ता खालका उत्तम मान्छे अब छोटो समयमा धेरै चर्चा कमाउनुको लागि युट्युबमा चाहिँ अब मलाई लाग्छ कुन दिन अब चाहिँ मान्छेहरू चाहिँ एउटा चाहिँ आफू आफ्नो चर्चाको लागि चाहिँ निवस्त्र भएर एउटा चाहिँ हिँडेर चाहिँ त्यस्तो खालको पनि आउँछ जस्तो मलाई लाग्छ।
भावै छैन हो, भ्युवर्स बढाउनको लागि। हजुर
तर यसको चाहिँ चिन्तन आजैदेखि गरेन भने पक्कै पनि त्यो विकृतिहरू, यस्तो विकृतिहरू आइरहेको छ।
हजुर
मैले अहिलेसम्म मैले आफूले गाएको गीतहरू त्यस्तो उत्ताउलो गीतहरू पनि मैले गाएको छैन र मैले भोलिको दिनमा पनि मैले गाउने छैन।
हजुर। सबै आउनु, सबैलाई यही क्वेसन गरिरहँदाखेरि मैले गरेको छैन, मैले यस्तो गाउने पनि छैन भनेर भन्नुहुन्छ होइन। अनि यो गीतहरू गाउने मान्छेलाई नै यसरी गाउनु भएन भनेर उहाँसम्म पुग्ने मान्छेहरू एकदमै कम हुनुहुन्छ।
होइन यस्तो छ। अब मैले अघि पनि भने नि, मैले चाहिँ हजुरको एउटा चाहिँ नि म्युजिक एरेन्जर बीबी अनुरागी नाम लिँदाखेरि अब टप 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 अब चाहिँ अहिले उइखोलीको पानीको अब एरेन्जर दाइलाई पनि सम्झिन चाहन्छु, आशिष अविरल, त्यस्तै गरी विनोद बाजुराले।
हजुर हजुर हजुर, सङ्गीतकार हुनुहुन्छ। हजुर हजुर हजुर
अब अहिले चाहिँ नि केन्द्रीय कार्य समितिभित्र चाहिँ नि हाम्रो विनोद बाजुराले हुनुहुन्छ होइन।
हजुर
विनोद बाजुरालीले त्यो खालको चाहिँ नि उत्तौलो खालको चाहिँ नि गीतहरू अब चाहिँ एरेन्ज गर्दै गर्दैन भने होइन, रेकर्डै स्टुडियोमा रेकर्डै भएन भने, जस्तो एउटा चाहिँ पार्वती राई बहिनी हुनुहुन्छ केन्द्रीय कमिटीभित्र, पार्वती राईले शङ्कर विशी हुनुहुन्छ सचिव, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिभित्र सचिव पदमा हुनुहुन्छ शङ्कर विशी, पार्वती बहिनी पनि हुनुहुन्छ।
हजुर हो, स्टुडियोमा रेकर्डै भएन भने, मिडियाले बजाउँदै बजाएन भने। हजुर हो, हजुर हजुर हो, हजुर हो,
उहाँहरूले त्यो खालको चाहिँ एउटा नृत्य त्यो खालको गरिदिनु भएन भने होइन, एउटा चाहिँ सर्जक जस्तो कि चाहिँ बसन्त थापा हुनुहुन्छ होइन, लोकप्रिय गायक, अब उइखोलीको पानी भाइलाई पनि म सम्झन चाहन्छु।
हजुर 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 हो,
एउटा चाहिँ राम्रो सर्जक शिव हमाल हुनुहुन्छ, उहाँहरूले त्यो खालको चाहिँ गीतहरू सिर्जना गरिदिएन भने होइन, पक्कै पनि यो एक दिन चाहिँ यसको चाहिँ टुङ्गो लाउँछ भन्ने मलाई लाग्छ।
हजुर हजुर, आशा गरौँ।
हजुर
तर यस्तो गीतहरूले जुन दोहोरो अर्थ लाग्ने गीतहरू छ होइन, र समाजमा आजभोलि कस्तो छ भने एकदम पोजिटिभ कुराहरूलाई मान्छेले एकदमै थोरै क्याच गर्छ, जुन नेगेटिभ कुराहरू छ त्यो बढी एकदमै क्याच गर्ने गरेको हामी देखिन्छौँ कि।
हजुर हजुर हजुर।
जस्तो यही गीतहरू पनि कति राम्रो गीतहरूलाई मान्छेले हेरिदिएको हुँदैन, जुन उत्ताउलो गीतहरू छ त्यसलाई बढीमा मान्छेले गुनगुनाउँदै हिँडिरहेको।
यस्तो छ नि कल्पना चाहिँ, एउटा चाहिँ घर बनाउनलाई चाहिँ धेरै समय लाग्छ भने भत्काउन चाहिँ समय लाग्दैन कि।
हजुर हजुर, समय लाग्दैन हो।
यस्तो यो अब भत्किँदै गरेको चाहिँ कहीँ अब चाहिँ भत्किन लागेको चाहिँ अब कहीँ चर्किराखेको अवस्था हो यति बेला, एक दिन भत्किन्छ।
हजुर हजुर हजुर
यही तरिकाले अझै पनि सबैको चाहिँ अब लोकसङ्गीतका चाहिँ अग्रज दाजुहरू, संस्थापक संस्थामा रहनुहुने सम्पूर्ण टिमले चाहिँ यसको चिन्तन गरेन भने अहिले चर्किरहेको अवस्था हो, भोलि एक दिन पक्कै पनि भत्किन्छ यदि चाहिँ चिन्तन भएन भने।
हजुर हजुर हजुर, आशा गरौँ।
आशा गरौँ।
अनि पारिवारिक कस्तो छ तपाईँहरूको?
मेरो एकदमै राम्रो छ।
हजुर
हजुर, म चाहिँ मेरो घर परिवार, आज म जुन ठाउँमा छु, मेरो वाइफ, मेरो चाहिँ मेरो बुवा आमाको आशीर्वाद होइन, आज म जति पनि
हजुर हजुर। प्रायः जसो कलाकारहरूमा पारिवारिक विद्रोह बढी हुने गर्छ नि त, श्रीमान श्रीमती बीचमा कुराहरू अलि अन्डरस्ट्यान्डिङ नहुने होइन?
होइन, मेरो त्यस्तो छैन। मेरो अहिले मात्रै मेरो चाहिँ नि मेरो ठुलो छोरा एसएलसी, अहिले चाहिँ
हजुर, यति भर्खरको हुनुहुन्छ, एसएलसी दिने भइसक्नुभयो।
मेरो छोरो चाहिँ ठुलो छोरो चाहिँ एसएलसी 80% भन्दा बढी।
हजुर, दाजुभाइ जस्तो पत्याउनु हुन पनि होला है बाहिर हिँड्दाखेरि।
हजुर हजुर हजुर। अब बच्चाहरू पढाउनमा मेरो श्रीमतीको ठुलो हात छ, बच्चाहरूले राम्रो पढ्नुमा म यस जसरी अहिले गीत सङ्गीतमा लागिरहेको छु, एउटा चाहिँ भनौँ न सबै एकदम सपोर्ट राम्रो छ
हजुर हजुर, सपोर्ट एकदमै राम्रो छ। हजुर, घर परिवारबाटै सानो खुसीहरू परिवारबाटै स्टार्ट हुन्छ। जब तपाईँले कुनै गीत गाउनुहुन्छ, तपाईँ श्रीमती मजाले हाँस्नुहुन्छ, रमाउनुहुन्छ, आहा कस्तो राम्रो सिर्जना, त्यो भए पनि तपाईँमा एक प्रकारको कान्ति पनि आउने गर्छ कि घर परिवारबाट खुसी सुरु हुन्छ।
एकदमै। हिजो मात्रै मैले म राष्ट्रिय नाच घरमा मेरो प्रस्तुति थियो, त्यहाँ चाहिँ मैले मेरो प्रस्तुतिमा चाहिँ त्यो भिडियो पनि मैले अपलोड गरेको थिएँ फेसबुकमा।
हजुर हजुर
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी अञ्चलका महासचिव मेरो भाइ सुरेन्द्र गुरुङले चाहिँ मेरो दाईको चाहिँ गीत यसरी चाहिँ यसरी प्रस्तुत भयो भनेर चाहिँ उहाँले चाहिँ फेसबुकमा हाल्नु भएको छ।
हजुर हजुर
एकजना भाइले चाहिँ कमेन्ट गर्नुभएको छ के कमल विश्वकर्मा समथिङ, उहाँले चाहिँ यस्तो पनि गायक हुन्छ यस्तो उस्तो भन्नुभएको रहेछ होइन।
हजुर हजुर हजुर
अनि घरबाट चाहिँ मेरो शुभचिन्तकहरूले यस्तो कमेन्ट आएको छ त्यसलाई के गरौँ भन्ने खालको त्यसमा जति दिमाग थियो त्यसले उसले त्यही गर्यो।
हजुर हजुर हजुर, जति लेभल छ दिमागको त्यति गर्ने हो।
अब यो म एउटा चाहिँ राम्रो नराम्रो जे नराम्रोलाई चाहिँ विकृतिहरूलाई चाहिँ नराम्रोलाई चाहिँ फालेर राम्रो गर्नुपर्छ भनेर आज जुन सङ्घर्षित छु अझै पनि उनीहरूले कमेन्ट गर्छ, तर एकदमै
हजुर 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 सुन्ने मान्छेहरू दुई थरीका हुन्छन् होइन, कोहीले सपोर्ट तरिकाले गइरहेका हुन्छन्, कोही नेगेटिभ कमेन्ट पनि चाहियो के अगाडि बढ्नको लागि।
एकदमै मैले अहिले त्यो कमेन्ट गर्ने भाइले यो एफएम अन्नपूर्ण एफएम सुनेर बस्नु भएको छ भने पनि एकदमै धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
मलाई लाग्छ त्यो भाइलाई कसैले उचालेको हुनुपर्छ र उसले चाहिँ त्यो कमेन्ट गरेको हुनसक्छ।
हजुर हो, हजुर
यस्तो भ्रममा कसैको चाहिँ एउटा सिपाही भएर त्यस्तो काम चाहिँ नेक्स्ट टाइम नगर्नु होला भन्न चाहन्छु।
हजुर हजुर। नेगेटिभ कमेन्ट पनि आफूलाई इनर्जी बढी मात्रामा दिने गर्छ कतिपय, अझै राम्रो गर्छु, अझै देखाउँछु।
त्यो पनि हो, त्यसलाई चाहिँ होइन कसैको चाहिँ आज मेरो कसैले ब्याकब्याटिङ गरिरहेछ भने म सफल रहेछु भन्ने मैले बुझ्छु, त्यसरी बुझ्छु।
हजुर हो हो, जुन फलमा बढी फल लाग्छ त्यसलाई नै ढुङ्गा प्रहार हुने गर्छ पनि भनिन्छ नि त, त्यही पनि हुनसक्छ।
एकदमै मिठो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ कल्पनाजी।
राजनजीको यति जस कार्यक्रमको एकदमै नितान्त अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। मैले भन्न छुटेका कुराहरू र अब आउने नयाँ भाइ बहिनीहरू हुनुहुन्छ जुन तपाईँका गीतहरू फलो गरिरहनु भएको छ, उही खोलीको पानी आकाशैमाथि, यो सुनेर आहा कस्तो राम्रो हुनुहुन्छ भनेर एक प्रकारको फ्यान हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर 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 हजुर। अब मैले चाहिँ माया गरिदिनु भएको छ आउने अब मेरै एउटा चाहिँ मौलिक गीतलाई, मौलिक गीत यस्तो लाग्छ मलाई कहिले पनि मर्दैन।
हजुर हजुर
जुन एउटा चाहिँ अहिले पछिल्लो समयमा लोकगीत त्यो आधुनिक हो कि त्यो लोकगीत हो त्यो अब चाहिँ बुझ्नै सकिँदैन। एउटा ट्रेन्ड छुट्टै खालको ट्रेन्ड छ, त्यो क्षणिक जस्तो मलाई लाग्छ।
हजुर
र मौलिक गीत कहिले पनि मर्दैन र जसले मेरा गीतहरूलाई माया गरिदिनु भएको छ र मलाई फलो गर्ने भाइ बहिनीहरूलाई एउटा चाहिँ अझै एउटा गीत गाएर मात्रै हुँदैन होइन, कलाकार बन्नको लागि चाहिँ आज म धेरै 13-14 वर्षको एउटा अझै पनि म सङ्घर्षित छु एकदमै।
हजुर, अनुभव त बेसरी छ नि त।
अब धेरै उकाली ओह्राली दुःखहरू धेरै पार गरेर आज अझै राजन गुरुङ हुन बाँकी नै छ र एउटा चाहिँ साधना गरेर आउँदाखेरि चाहिँ राम्रो राम्रो सफल गायक बन्न सकिन्छ जस्तो मलाई लाग्छ एकदमै।
हजुर हजुर, सहयोग पनि अवश्य पनि रहनेछ।
हजुर
जस कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ र यसरी हराइरहने बीचबीचमा हराइरहने राजन गुरुङ अब हामीले कन्टिन्यू मात्रामा तपाईँका गीत सुन्न पाइयोस् र विदेशका प्रोग्रामहरूदेखि लिएर नेपालमा एकदमै राम्रोसँग अझै पनि सुन्न पाइयोस्, यो धेरै धेरै शुभकामना दिन चाहन्छौँ कार्यक्रमबाट नै।
एकदम thank you. एकदमै कल्पनाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँभन्दा केही वर्ष अगाडि चन्द्रमणि सरसँग पनि म आएको थिएँ। धेरै यो ग्यापमा चाहिँ आज यसरी अन्नपूर्ण एफएममा आएर चाहिँ आफ्नो केही कुराहरू राख्ने मौका पाएँ। कल्पनाजीलाई धेरै धेरै thank you very much भन्न चाहन्छु यो अन्नपूर्ण परिवारलाई नै र श्रोताहरूलाई पनि म मेरा गीतहरू माया गरिदिनु भएको छ।
हजुर
आउने गीतहरू अझै राम्रो गीत अझै राम्रो गर्न सकौँ, यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै सम्पूर्ण सुसेली लोकप्रिय कार्यक्रम सुसेली सुनेर बस्नुहुने सम्पूर्णलाई साङ्गीतिक अभिवादन भन्न चाहन्छु।
हजुर, हुन्छ, हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर यहाँसँग कुराकानी गर्ने मन रहेको थियो, छोटो समयमा धेरै कुराकानी गर्न पनि पाएनौँ र यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला यो कार्यक्रम फ्रेन्ड्स एफएम 90.9 मेगाहर्ज नुवाकोटबाट सुनिरहनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिमा बसेर एकदमै मिठो साथ दिने प्रविधिका मित्र जनकलाई पनि विशेष विशेष आभारका शब्दहरू प्रकट गर्दै र आजको अतिथि राजन गुरुङलाई पनि विशेष धन्यवाद दिँदै म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना पनि छुट्टिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्न आइहाल्छु।